साथीहरू गुड मर्निङ सबैलाई। मेरो न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ। यो चराको झगडाबाट सुरुवात हुँदैछ। भाग्यो भने देखियो नि हामीलाई नि। ए झगडा चाहिँ नपरे। सो हेलो गाइस, सुरुवातमै आज थाहा छैन चराको झगडाबाट भएको छ। आज के हुन्छ थाहा छैन, तर यो मेरो दुइटा आँखा चाहिँ एकदम सुन्निसकेको छ। थाहा छैन झुस के बिज्यो सुतेको ठाउँमा, कस्तो आँखा सुनेर। अनि आज शुक्रबार शनिबार हो। आज शनिबार हामी चाहिँ आज कहीँ पनि जानुपर्ने छैन। आज हामी चर्च भयो भने खोजेर जाने भनेको छौँ। अब यहाँ लोकेसनहरू कहाँ नजिक हुन्छ चर्च, ललितपुर साइडमा हेरेर जान्छौँ म मेरो साथीहरू सबैजना। अनि 7 बजिसकिसक्यो, हाम्रो साथीहरू अझै उठेको छैन, गेट खोलेको छैन। हामी चाहिँ यता रुममा बसौँ। रुममा चाहिँ केही पनि छैन, वाइफाई साइफाईको व्यवस्था। अनि साथीकोमा चाहिँ वाइफाई गरेर चलाउँ, फ्रेस हौँ भनेको, अब साथी उठेको छैन हो। खोइ हाम्रो साथी के साह्रो लामो सुत्यो सुत्यो, के भयो के भयो। अनि त्यही नै हो, यो अस्ति आएकै ठाउँ हो, एकदम दामी छ, ग्रिन पर्पल सिरिज। अनि यो चाहिँ ग्राउन्ड छ सानो। यो चाहिँ सरकारी जग्गा होला नि केटा, कहाँ निजी जग्गा भएको यहाँ कसले छोड्छ, बनाइरहेछ नि घर।
ढल्ने उयो छ अरे।
के यो चाहिँ हौ, यो काठको नपस्नु भित्र भन्दो रहेछ, ढल्छ अरे भनेर।
कुन
र साथीहरू आज हामी तपाईँहरूलाई आजको यो भ्लगमा आज हामी दिनभरि के के गर्छ त्योहरू देखाउँछौँ। मेरो भ्लग चाहिँ यस्तै हुन्छ, डेली भ्लग, हरेक दिन म के गरिरहेको हुन्छु यही कुराहरू बनाउँछु। सो बोर लाग्छ होला, हल्का हेरिदिनु होला। पछि राम्रो कन्टेन्ट ल्याउने प्रयास गर्नेछु, ट्राई गर्दैछु यो ठाउँमा आइकन। अब हेरौँ जबबाट कुन अलिक टाइमहरू मिलाएर टाइम म्यानेजमेन्ट गरेर भिडियो चाहिँ ल्याउने प्रयास गरि नै राख्दछु। Thank you guys. भाइ तिम्रो ओरिजिनल नाम के अरे?
मेरो ओरिजिनल नाम नारायण।
अनि डुप्लिकेट?
विनायक।
तिमी आजदेखि खलनायक। खलनायक चाहिँ ठिक छ क्या। बहिनीको नाम चाहिँ के हो?
बबिताको रियल नाम त थाहा छैन।
डुप्लिकेट ओरिजिनल नाम चाहिँ के हो?
उमा।
उमा
होइन, सुनरानी।
जुमा त्यसो भए। अनि ऊ चाहिँ डुप्लिकेट चाहिँ
बबिता।
बबिता।
होइन, बबिते।
कसले राख्छ? बबिता बच्चन कि अमृता बच्चन भनेर बबिता बच्चन। यो मान्छे लुगा कति भयो होइन फेरि। स्कुल ड्रेस लगाउनु। यो हाम्रो भाइले यो ड्रेसको माथि स्कुल ड्रेस लगाउनु कहिल्यै छोड्दैन। स्कुल जाँदाखेरि यो चाहिँ यो भेष चाहिँ सेन्डुको काम गर्छ, यो हाफ प्यान्ट चाहिँ कट्टुको काम गर्छ
प्रोटेक्टिभ हो क्या,
जहिले है। भाइ एकताल ड्रेस लगाउन कसरी लगाउँछ एकताल देखाइदेऊ न स्कुल ड्रेस क्या। अनि खोल लाग्दैन र पनि एकताल म यसरी लगाउँछु भने देखाइदेऊ न, लगाइदेऊ न छिटो।
अझ लाग्दैन होला त्यसको।
हाम्रो भाइले अब यत्रो ठुलो ड्रेसमाथि कसरी लुगा लगाउँछ देखाइदिन्छ ल हाम्रो खलनायक भाइले।
नायकले।
हेरौँ है साथीहरू, हेरौँ है, हेरौँ है।
यति सजिलो अब।
गर्मी हुँदैन स्कुलमा? हुँदैन,
यो सर्टै कस्तो गर्मी हुँदैछ। भयो।
सर्टै गर्मी छ भनेको।
म त हाम्रै हुन्थ्यो नि, पसिनै पसिनै।
हाम्रो वाइट सर्टमै त कस्तो गर्मी हुन्थ्यो।
बौलाको ट्र्याक लगाएर आइज हुन्थ्यो त नि।
म त पसिनै आउँदैन कहिले।
हाम्रो टर्ममा त ट्र्याक थिएन।
मलाई के गर्छ हेर न, पशु
पेन चाहिँ हाम्रै कलरको रहेछ, निलैबाट रहेछ।
गर्न लाज लाग्दैन।
त्यो त
यस्तै 6 7 8 9 मेरो बाइक के हो, मलाई फेरि ढुङ्गा माटो कताउतै जान्छ त
यो हुँदा हाम्रो भाइले बक्सरमाथि पेन लगाउँदै हुनुहुन्छ।
6 7
एउटा घन्टी बजाएर लिएर हिँड्दा त मलाई रिस उठेको
थ्रीको टेबल पनि भन्दैन भाइ एक त
मान्छे
थियो। त्यो एउटा भन्ने साथीले क्या हुन्छ
भन न, टूको आइसक्यो, टूको लु भन्दैन त।
2 and 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 2, 2 7 14, 2 8 कतिमा पुगे?
म जान्न योसँग, यसलाई जानु दियो भनेको सुनिहालेछ त्यसले फेरि के अरे भनेर
8
कतिमा उयो बाटोमा पुग्दैछ भाइ, आधी बाटोमा।
18।
2 8 18, 2 होइन होइन, 2 8 16, 2 2 9 18, 2 10 20।
18 हो हुन्छ, 18 दिँदैछ, 2 8। साथीहरू हामी चाहिँ प्याज काट्दैछौँ। प्याज काट्दाखेरि चाहिँ म हाल चाहिँ यो चस्मा चाहिँ सेफ्टीको रूपमा लाएर
राम्रो नआयो भन्दैन, चस्मा लगाइहाल्नु सब्जी काट्दा पनि।
अब के गर्नु साथीहरू, यसो टेक्नोलोजी त युज गर्नु पर्यो हामीले। आधुनिक जमानामा जिउँदै गरेको कारणले गर्दाखेरि हो।
र उही भात।
छैन पाकिसकेको।
सब टेक्नोलोजीमा यति बिजी छ कि म चाहिँ टेक्नोलोजी युज गरेर ल यो धो। अब साथीहरू ट्याक्कसँग टमाटर के थालमा लाउने कि बोटुकामा लाउने?
हाल्ने हाल नि त्यो।
ट्याक्क खतरा खतरा भिडियो बनाउनु त मन छ कि साथीहरू, तर अब अहिले हाल अलिकति सिचुएसन त्यस्तो छैन, त्यही भएर मात्र, नत्र त
ए धेर सानो नपार न, एउटाको दुइटा बनाउनु।
जति सानो बनायो त्यति छिटो उयो पाक्छ नि त साथी।
होइन क्या, प्लाप्लो हुन्छ क्या भरे फेरि।
त्यो प्लाट प्लुट प्लाट प्लुट त मिठो त हो नि।
ठिक्क हुनुपर्छ, ठिक्क। के हालिदिनु, के हालिदिनु
अहिले गोदाइहाल्छ तिमीलाई नि म। अलिक बढी बढी बोल्यो बोल्यो बोल्यो।
यहाँ हेर न।
के भयो त्यो त?
टोमेटो।
यो टमेटो सस, उयो सस चाहिँ निकाल है आज चाहिँ। कुन पो सस हो त्यो मैले खाएको त? साथीहरू हामी चाहिँ आज शनिबार हो, आज हाम्रो दिनभरि छुट्टी छ। भोलि पनि लास्ट ट्रेनिङ छ।
साथी
ट्रेनिङ भन्दा पनि भोलि थोरै हल्का नलेज छ, त्योहरू सानो बजाइ यहाँनिर। अनि आज त्यो चर्च र पार्कहरू घुम्नु जाने होइन, अनि चर्च गएर आउने, नानीहरूलाई पनि लाने, यता हामी ठुल्ठुलोहरू पनि जाने। अनि अब त्यही हो, हेर्नु होला सबैजनाले। अहिले चाहिँ हामी खाना सब्जीको तयारी छौँ।
कति लगाउने
खाना चाहिँ पाकिसक्यो, तरकारी चाहिँ अब बोडी र आलु काटिसकेको छौँ,
गद्दा हान्ने यार।
साथी होइन,
त्यो चाहिँ भिडियो बनाइएन होइन। अब प्याज र टमाटर पनि काटिसक्यो लगभग लगभग भनौँ। अब चाहिँ साथी हो यस्तो काटिसक्यो, अब चाहिँ पिरो हुन्छ है।
अर्कोले भ्लग बनायो त्यहाँ त्यसो हान्नु हाल।
हान हान हामीले हिजो ल्याएको बेस्ट हो है यो चाहिँ।
यसले त मार्ने रहेछ त।
गर्न
प्लिज भाइ दया
गर्न गर्न गर एक गर फेरि होइन।
सब भ्राट भ्रुट पारेन।
सरले सर भक्कु रातभरि प्र्याक्टिस गरेर आउँछ भनेर।
अब त म त जे गरिदिन्छु जस्तो लाग्नु थाल्यो। अब त पुरै कन्फिडेन्स आइसक्यो।
अहिले यसमा म सोध्छु नि त ल, जे सोध्छु त्यही गर्ने ल।
ल ल ल,
खाना सब्जी पकाइसकेन होइन?
अहिले सोध्ने लु, अहिले हानिदिन्छु लु, यता हेर।
ल
के कहाँ नदेखाउ न मोबाइल, किन नदेखाउनु भन्नु, के गर्नु होला?
खडाखडी सलाम। नाते घडाघडी सलाम त गर्नु सक्दैन, यस्तोहरूले पनि जागिरहन्छ।
चाहिहाल्न पैसा
तिमीलाई त गोचो त यस्तो पाराले गर्नै नजान्ने लजाउनेहरू।
हेर, इज्जत सकाएर हानेको त्यसले।
स्कुलमा
यहाँ किरा छ, हेर्नु पर्दैन।
कहाँ छ हौ?
ऊ त्यहाँ किरा छ।
खोइ जे बोल्नु। साथीहरू मेरो कट कस्तो लाग्छ होइन हेरेर माया गरिदिनु होला। यही हो प्याज टमाटर। ओ मेरो भाइ यहाँ आउने, यता यता जाने छिटो। बुढाफोट
I
सतर्क,
I मलाई आउँदैन क्या।
हात अगाडि हात अगाडि छोड्ने त्यो हो। बुढाफोट हो सतर्क। लेफ्ट राइट गर्नु आउँछ ल। खडाखडी सलाम,
ओए ओए
के भने
खडाखडी सलाम, सलाम हान्ने।
ओए ओए ओए, बुढा फट होइन, बुढा फाट हो।
आयो।
योहरूको भाषा हो नि त यो।
भाषा हुँदैन त्यही भएर।
क्याप्टेनहरूले फाटलाई फट अलिक सर्टमा अलिकति मिलाएर भन्छ बुढा फट। अविनाश तिमी अहिले घोडा फाटमा रहेछौ, सतर्कमा भने सतर्क। ओइ खडाखडी उठ, खडाखडी सलाम भन्ला, खडाखडी सलाम। घुँडा फट, सिधा नजर, विश्राम, सिधा नजर, सतर्कमा आउला, सतर्क। चिट्ठी सलाम हान्ला, अटेर अटेर चिट्ठी सलाम।
भइसक्यो सर।
झोर मुलान त गर्नुभन्दा अगाडि नै आत्तिएर गरिसक्छ, कासम सुन्दैन बुझ्दैन। साथीहरू मैले चस्मा लाउनुको कारण चाहिँ यहाँनिर मेरो आँखा झुसुलोले सुन्निएको थियो, त्यही भएर हेर्नु।
अहिले आँखा पोल्छ भने त कस्तो कुरा बनाउँछ यार।
त्यो पनि हो, हुनु चाहिँ मेरो यहाँ आँखा सुन्निएको पनि छ नि त। बिहानको भ्लगमा देख्नुभयो नि, यहाँ अहिले चाहिँ अलिक घटिसकेको छ। अब हामी त्यही चर्च जानुको लागि मैले चाहिँ अघि त्यही मनमा नै प्रार्थना गरेको थिएँ, मेरो यो आँखा चाहिँ अलिक घटेको होस् त्यहाँ जाँदाखेरि भन्ने चाहिँ, किन चस्मा लगाएर जाँदाखेरि अलिकति उयो हुन्छ क्या, त्यति राम्रो मानिँदैन। यो चाहिँ फेसनेबल आएछ, फेसन गर्नु आएछ भन्छ, अलिक बढी नै बोल्छ यो अविनाश साथी चाहिँ नि, प्याच्च पुच्च अरे।
अन्धो भएर एउटा आँखा प्रब्लम छ भन्नु प्रब्लम छ एउटा आँखा भन्दा कसले के भन्छ?
सतर्कमा भएर काम गर्ने, सतर्क
तिमी पनि धेर सोच्दो रहेछौ।
के सोच्यो?
आँखा प्रब्लम हुँदा कसले के भन्छ?
चस्मा लगाउँदा प्रब्लम सोच्दैन नि त,
कसले के भन मलाई भन्छ।
थपको हिँड्दैन चर्च चाहिँ। ल साथीहरू हामी चाहिँ लाग्यौँ अब चर्चतर्फ। अविनाश दङ्गल बाई बाई। लु नगएकोमा पनि साथी भएर नि साथ नदिएकोमा तिमीलाई नि म
बुझ न यार, तिमी बुझ्ने मान्छे होइन।
बुझ्नु त बुझ्न, तर तिमी अलिक ठग्दो रहेछौ है। यस्तो ग्रुप वर्कमा त ऊ हुन्छ है, राम्रो हुँदैन। के तिम्रो भिडियोमा के गर्नु? लु जानु भयो, लु जाउँ। बहिनी म साथी हामी एक ग्रुप चाहिँ लाग्यौँ हल्का सुक्खा बनिसकेर। कहाँ हामी लाग्यौँ ल। ल केटा यो चर्च जाँदा कस्तो अनुभव हुँदैछ? खुसी छ भन न।
होइन, कस्तो गर्मी हुन्छ, कस्तो जाडो हुन्छ त्यही भएर।
किन कस्तो रमाइलो भइरहेछ, म क्या खुसी छु नयाँ चर्च नयाँ ठाउँमा जाँदाखेरि। सधैँ चाहिँ म मेरो झापाको बुद्ध शान्ति न्यू लाइफ चर्च जान्थ्यो भने आज काठमाडौँमा थाहा छैन कहाँ छ, मेरो भाइ बहिनीले देखाउँछ चर्च पनि। हामी जाँदैछौँ, अर्जुन, म, बबिता, विनायक। ल साथीहरू अब हामी चर्च पुगेर चर्चको दृश्यहरू देखाउँछौँ, त्यहाँको पास्टरदेखि लिएर मण्डली परिवार सबैले देखाउँछौँ, हेर्दै होला। अनि त्यसै गरी हामी पार्क पनि घुम्छौँ।
यत्रो ठुलो भयो नि
साथीहरू हामी चाहिँ एकदम राम्रो बाटो, यो सरकारी बाटो हुनु चाहिँ यहाँनिर एकदमै मेन गरी भन्नुपर्दाखेरि हिँड्नुलाई चाहिँ एकदम राम्रो देखिन्छ।
राम्रो आइले नराम्रो भन्नु न हौ।
यहाँको वातावरण चाहिँ एकदम राम्रो छ। अब चाहिँ यता चाहिँ सहर पर्छ, हामी यहाँ चाहिँ उकालो हो नानी हो, यस उकालो जान्छौँ हामी। उकालो हेरौँ, आज फर्स्ट टाइम जाँदैछौँ, कस्तो छ ठाउँ, कस्तो छ चर्च, इन्भाइरोमेन्टहरू सब हेरेर हामी देखाउँछौँ तपाईँहरूलाई। यो चाहिँ उकालो बाटो छ, कस्तो राम्रो।
सब सामानहरू है।
अब नजिकै छ,
अलिकति
7-8 मिनटको मात्रै बाटो रहेछ है, धेरै टाढो पनि छैन हाम्रो ठाउँ। मेरो चर्चमा चाहिँ गीतहरू बज्न थालिसकेको छ। हामी चाहिँ आइसक्यौँ अब चाहिँ चर्चनिर होइन, अब कस्तो हुन्छ हेरौँ। चर्चको गेट चाहिँ
म अघि त छक्कै परिरहेको थिएँ।
कस्तो मजा लाग्यो मलाई चर्च आएर है। कस्तो लाग्यो सर तपाईँलाई?
राम्रो लाग्यो एकदम।
अब त्यो आइराख्ने, अब त्यो आइराख्ने,
आइराख्ने भन्दा नि अब
जस राम्रो छ मण्डली। त्यतिखेर मैले अन्दाजा यो 5000 भनेको साँच्चै कहाँ रहेछ? अनि ठ्याक्कै मेरो उयो त मिल्छ नि, के भन्छ झट्का मिल्छ
अहिले चोक जानुपर्छ।
खाजा खानु।
बाहिर।
साथीहरू हामी चाहिँ चर्चमा अब जुस दही सब थोक खाएर फर्किँदैछौँ। साथीहरू चर्च चाहिँ एकदम राम्रो थियो, सेवाकाईहरू राम्रो भयो। एउटा नयाँ सिकेको गीत गाएन अघिको, ए यो गीत होइन हौ, अहिले अघि गाउनु कुन थियो?
बिर्सेँ।
मेरो ए येसु मेरो
मेरो हृदयको के छ बिर्से हो कहाँ याद रहन्छ, त्यहाँनिर सबले गाउँदा याद रहन्छ।
चढाउँछ छिटो अति येशू मेरो हृदय चढाउँछु।
मलाई
ल ल नआउने रहेछ, कफेर बाटो रहेछ त।
अरे कमेन्टमा फुल आउँछ होला। तिमीहरूले के गर्नु खोजेको, तिमीले के गर्नु खोजेको, तिमीहरूको सेन्स छैन।
यत्रो झिकेर गीत गाउनु जाने।
गाली
त्यस राम्रो थियो, सबैजना एकदम खुसी लाग्यो हामीलाई।
ए सब्सक्राइब गर्नु लाउनु पर्थ्यो, खोइ त सब्सक्राइब गर्नु
सबैलाई कहाँ सुरु दिँदा कहाँ खुलेर बोल्नु गाह्रो हुन्छ नि।
त बोलिरहेको छ, म अलिक म बोल्नु
र पनि सबैजना राम्रो हुन्थ्यो है। कस्तो मित्रता भनेको थियो हो, मतलब होइन बोन्डिङ कस्तो मजाले आउने। हामी क्रिस्चियनहरूको अथवा विश्वासीहरूको चाहिँ यही नै राम्रो छ एउटा गुण हेर्ने हो भने चाहिँ। तर हामी सबैजना राम्रो छौँ।
प्रायः कोहीसँग बोल्नु।
त्योभन्दा चाहिँ भ्युवर्सहरू कति राम्रो हुन्छ, कति गुड हुन्थ्यो। हामी चर्चबाट रुम पनि आइसक्यौँ। अर्जुन साथी अघि गइसक्यो। कहाँबाट आउनु आँटेको तिमी, के गर्नु आँटेको? खन्चुवा भाइहरू चर्चमा त्यत्रो दही मही खाएर आएर अझै भात खाँदैछ। ल साथीहरू, हामी चाहिँ अब भिल्लादेखि बाहिर निस्क्यौँ, साह्रो भोक लागिरहेको छ। अनि मेन भनेको चाहिँ हामी आज झिरमा, तर यो झिरमा त 4 बजीदेखि मात्रै पो बनाउँछ त।
4 बजीदेखि
आमुना तिम्रो आयो है।
इलेक्ट्रिक
हो साथीहरू, हामी चाहिँ झिरको मासु खानु आएको। त्यहाँ चाहिँ आज आगो पनि बालेको रहेनछ, हेरौँ के हुन्छ अब। खानु चाहिँ मन लागेर भोक लागेर आएको त्यहाँनिर। वातावरण चाँडो हुन्छ। बिस के हो, बिस्मिल्ला मिट सप, ललितपुर हरिसिद्धि। हाम्रो दाजुको पसलको। हजुरहरू तपाईँहरू हरिसिद्धिबाट आउँदै हुनुहुन्छ भने हाम्रो दाजुको बिस्मिल्ला मिट सपमा आएर चाहिँ होइन यस्तो मिठो सेकुवा फेरि झिरको 50 रुपियाँ बोटामै तपाईँहरूले खान सक्नुहुन्छ। सस्तो मूल्यमा एकदम मिठो र राम्रो खान सक्नुहुन्छ है त। पानी पर्ला जस्तो आकाश धुम्म भइरहेको छ आज। भोक लागिरहेको छ एकदम लास्टै। अब हेरौँ कति पैसाले कहाँसम्म पुग्छ र कहाँसम्म खाइदिन्छ हेरौँ। दह्रो खानु पायो भने खान्थेँ म चाहिँ, सबै खाइदिन्थेँ जस्तो लागिरहेको छ।
गाडी
के गाडीमा हेर न त्यहाँ नौटो गरेको हेर न।
गाडीमा यहाँ हेर, यहाँ
साथीहरूले आज बिहान चाहिँ भ्लगको स्टार्टिङमा चराहरू फाइट गरेको थिएन, अहिले भ्लगको एन्डिङ टाइममा चाहिँ अनि भ्याकुरा हो कि कुन फिस्टा चरा चाहिँ नआउँदैछ। जुन त गरिरहेको छ त नि
त्यत्रो पनि जुम त अझै जुम गरेर देखाउ न चरामा।
छैन, 3x मात्रै सानो सानो। साथीहरू सेकुवा पर्खिँदा पर्खिँदा भोकले मर्न आँटिसक्यो म त।
यो साथीले चाहिँ फेरि
सेकुवा खाँदैन, उसलाई चाहिँ चिकनको बेग्लै छ। ओके छ सेकुवा। सो दाजुले चाहिँ बनाउँदै हुन्छ। ल
एउटा आउँछ, एउटा आउँछ, एउटा आउँछ, एउटा आउँछ।
ओके, यही हो
आइसक्यो।
चक्को पारेर लग्यो, कत्रो आएको हौ यहाँ। ओ हिँड्नु ल,
साला सुरुमै मुटु परेछ हौ।
सेम। दामी रहेछ, दामी रहेछ गाइसहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तर खानु चाहिँ नखानु।
ठिकै छ, हामीले खानु बोलाउनु होइन।
के भयो?
यसो साथी
लास्ट दामी रहेछ।
तर एलेक्सले चाहिँ अलिक खानु जानेन।
टेस्ट चाहिँ गाउने टेस्ट त बढाउनु।
आफै आफ्नो यो स्वाद। पानी यहाँ छ।
ल ल
यही छ हौ, उयो छ त।
तातो बेसी तिमी खायो
यो
मुटु खान्न,
ल ल म खाइदिएँ।
अति मिठो। उ न खुवाउन तपाईँको होइन यो झेर खाएर यस्तो मान्छे मनै जित्छ दाजु। ल फेरि फेरि आउन ल। हामी दाजुको झेर खाएर फर्क्यौँ हामी चाहिँ, अति मिठो थियो। सो सबैजना आउनु सक्नुहुन्छ हाम्रो दाजुको उसमा। एकताल खानु भएन उठ्नु मन लाग्दैन है। हामी 150को खाँदा 50 रुपियाँको एक्स्ट्रा अझै खायौँ भनेपछि हाम्रो मन जित्ने खुवाइले अब तपाईँहरूबाट स्योर जित्छ नै होला। साथीहरू आफूलाई समय दिनुहोस्, हरेक नारी स्वस्थ र सुरक्षित बनाऊ भन्ने यो हाम्रो क्यान्सर हस्पिटलको भनाइ छ।
आफूलाई समय दिनुहोस्।
यहाँ Nepal cancer hospital research centre limited, यो चाहिँ हाम्रो हरिसिद्धि बाटोमा रहेको छ। अनि एकदम नेपालकै ठुलो हस्पिटल मध्ये यो पनि एक हो क्यान्सर हस्पिटल। बिएनसी हाम्रो बिर्तामोडको भए जस्तै यो चाहिँ हरिसिद्धिमा काठमाडौँको एउटा ठाउँमा रहेको छ। यस्तो दामी बिल्डिङ छ, हेर्न सक्नुहुन्छ। साथीहरू हाम्रो केटाहरू चाहिँ यहाँ फोटो खिच्नुको लागि एकदम आतुर भएर त्यहाँ निलो सिरिज भएकोमा जाँदैछ। म चाहिँ खाएर अलिक हिँड्नै गाह्रो परे जस्तो भएर बिस्तारै जाँदैछु। ओ यता हो, छिर न, अनि अहिले भेट्छ गोटे। अब आउँछ त्यता होइन, यता सिरिजमा होइन। के हो,
त्यो झर्ने ठाउँ बनाएको होइन,
हामीले दुईजनाको फोटो खिच्दैन नि त अनि आएर।
सिङ्गल सिङ्गल खिच्ने के
ल साथीहरू हामी फोटोसुट पनि सकिसक्यौँ। एकदम राम्रो छ यो सिरिज चाहिँ। अब लाग्दैछौँ दङ्गल साथी, हाम्रो वेटिङमै छ, फोटो टिप्दै बस्दो रहेछ हेर न। ओ चोर के टिपेको?
तिमीहरूको लागि
आदर चाहिँ गर्छ क्या, जस्तै परिस्थितिमा हामीलाई होइन आज चोर भएको पनि।
त्यो रुखको हाँगा भए चाहिँ केटाहरू भागिहाल्यो।
र साथीहरू आजको भ्लग चाहिँ टुङ्ग्याउन चाहन्छु। आज शनिबार थियो, सङ्गति पनि गयौँ, एकदम राम्रो गयो। अर्जुन अविनाश साथी चाहिँ बिरामी भएको कारणले गर्दा गएन। भाइ बहिनी हाम्रो आज दिनभरिको भ्लग चाहिँ यस्तै रह्यो। अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि कमेन्टमा चाहिँ हल्का केही खुलाएर केही आफ्नो पन राखिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले कमेन्ट लेखिदिनु भने ए मेरो बारेमा यस्तो लेखेछ भनेर हल्का मनमा जस खुसी लाग्छ, त्यही भएर तपाईँहरूले त्यो गरिदिनु होला भनेर चाहन्छु। लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। राम्रो भ्युज जाँदै नै छ, वाच our चाहिँ घटिरहेको छ, तर पनि केही छैन, बढाउने प्रयास गर्नेछु। त्यही नै हो च्यानल ग्रोथ गर्ने क्रममा प्रयासमा हो। सो सबैजनाले हेरिदिनु होला। जय नेपाल,